काङ्ग्रेसका नेता डाक्टर रामशरण महत र अर्जुन नरसिंह केसी एउटै मञ्चमा उभिँदाखेरि, एउटै विचार बनाउँदा, एउटै स्वर बनाउँदा, एउटै आवाज बनाउँदा नुवाकोटलाई ठुलो ताकत मिल्छ, शक्ति मिल्छ। त्यो शक्तिले कम्युनिस्टहरूलाई नुवाकोटबाट समाप्त पार्नको लागि काफी हुन्छ भनेर धेरै साथीहरूले भन्नुभयो। म यहाँलाई यो आग्रह गर्न चाहन्छु, नुवाकोट मात्र होइन, उहाँहरूको एकताले कालीकोटको काङ्ग्रेसलाई पनि बल पुग्छ। हामी त्यहाँबाट पनि कम्युनिस्टलाई पत्तासाफ गर्नको लागि हामीलाई शक्ति प्राप्त हुन्छ। जति बेला सङ्कटकाल लागू भएको थियो देशमा, त्यति बेला माओवादीले मलाई कालीकोटबाट मेरो घरबाट एक महिना अपहरण गरेर खाँदो खनेर मेरो हात बाँधेर मेरो कन्सेप्टमा पेस्तोल राखेर झन्डै मलाई पेस्तोल उडाइसकेका थिए। आधा गाडेर जोगिएर म यहाँसम्म आइपुगेको मान्छे हो। त्यस नेता जिन्दाबाद मात्र भने पार्टी चल्दैन र तरुण दल भनेको कुनै पनि पार्टीका नेताहरूको दास संस्था होइन। चारै पार्टीले मलाई र उहाँलाई हटाएर तरुण दलको नेतृत्व मलाई दिनुपर्छ भनेर नलागोस्, किनभने यो तरुण दलको पदको लागि बनाएर मलाई मासिक बस्नु पनि छैन, कार्यक्रम सकियो। तर पार्टीले मलाई कुनै पनि ठाउँको प्रमुख भएर जिम्मेवारी काम गरेर दियो भने आउने चुनावमा यो देशका 5 लाख नयाँ युवा सदस्यहरू बनाउन सक्ने पनि म घोषणा गर्न चाहन्छु। म सहमति सहकारीको पक्षमा छु। अझै पनि पार्टीमा झगडा गर्नुपर्छ भन्ने पक्षमा छैन। अझै पनि हामी सबै मिलेर काङ्ग्रेसलाई एकताबद्ध बनाएर, तरुण दललाई एकताबद्ध बनाएर कम्युनिस्टहरूलाई यो देशबाट प्रत्यासात गर्नको लागि सबै मिलेर जानुपर्छ भन्ने मेरो भावना छ। चुनावपछि नेपाली काङ्ग्रेसका हरेक कार्यकर्ताहरू लागेको थियो, कम्युनिस्टको सरकार बन्यो भने, दुई तिहाईको सरकार बन्यो भने प्रदेशमा यिनीहरूको सरकार छ, कतै यो देश कम्युनिस्टमय त हुँदैन, कतै यो देशमा कम्युनिस्टहरूको मात्रै हानिमानी भएर काङ्ग्रेस भन्नेहरू कतै लुकेर बस्नुपर्ने अवस्था आउँदैन भन्ने हामीलाई लागेको थियो। तर आज तपाईँहरूलाई थाहा छ, यो एक वर्षमा नेपालको इतिहासमा सबभन्दा बढी यो सरकार बनाएको छ, भ्रष्टाचारमा लिप्त भएको छ यो सरकार, इतिहासमा सबभन्दा बढी भ्रष्टाचारी सरकार हो। आदरणीय डाक्टर रामशरण महतज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री आदरणीय अर्जुन नरसिंह केसीज्यू, कार्यक्रमका अतिथि नेपाली काङ्ग्रेस नुवाकोटका पार्टी सभापति जगदीश नरसिंह केसीज्यू, जिल्ला समन्वय समितिका सभापतिज्यू, प्रदेश सभासदज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेसका अग्रज नेताज्यूहरू, अतिथिज्यूहरू र यो शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुनुभएका तमाम नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म नेपाल तरुण दलको केन्द्रीय महासचिवको तर्फबाट जय नेपालको अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। म सबैभन्दा पहिला आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा र यो कार्यक्रममा मलाई पनि निम्ताएर दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक पार्टीका नेताज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम भएको हुनाले म यो विजय दशमीको उपलक्ष्यमा यो अवसरमा यहाँहरू सबैलाई सुख, शान्ति, समृद्धि, समुन्नति, उन्नति र प्रगति प्राप्त होस्, यहाँको मनका इच्छा आकांक्षाहरू पुरा होस्, म त्यो शुभकामना दिन चाहन्छु। म सुरुवातमै म तपाईँहरूको लामो समय लिन चाहन्न, म छोटकरीमा मात्रै म केही कुराहरू राख्न चाहन्छु। र अघि बोल्ने धेरै वक्ताहरूले एउटा खुसी व्यक्त गर्नुभयो कि नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत र अर्जुन नरसिंह केसी एउटै मञ्चमा उभिँदाखेरि, एउटै विचार बनाउँदा, एउटै स्वर बनाउँदा, एउटै आवाज बनाउँदा नुवाकोटलाई ठुलो ताकत मिल्छ, शक्ति मिल्छ। त्यो शक्तिले कम्युनिस्टहरूलाई नुवाकोटबाट समाप्त पार्नको लागि काफी हुन्छ भनेर धेरै साथीहरूले भन्नुभयो। म यहाँलाई यो आग्रह गर्न चाहन्छु, नुवाकोट मात्र होइन, उहाँहरूको एकताले कालीकोटको काङ्ग्रेसलाई पनि बल पुग्छ। हामी त्यहाँबाट पनि कम्युनिस्टलाई पत्तासाफ गर्नको लागि हामीलाई शक्ति प्राप्त हुन्छ। कालीकोट र नुवाकोटको कोट कोट मिल्छ भने नुवाकोट कालीकोट, त्यसैले मैले भन्नु खोजेको कालीकोट र नुवाकोटको मात्रै कुरा होइन। उहाँहरू दुईजना नेता सीमित कुनै जिल्लामा सीमित हुने व्यक्तित्व होइन, सिङ्गो देशले आशा गरेको, सिङ्गो देशले प्रतीक्षा गरेर बसेको, सिङ्गो देशलाई भोलिका दिनमा प्रधानमन्त्रीको रूपमा, पार्टी सभापतिको रूपमा हाल्न सक्ने व्यक्तित्व उहाँहरू हुनुहुन्छ। त्यसैले उहाँहरूको मिलनले, उहाँहरूको एकताले खालि नुवाकोटलाई मात्र होइन, सिङ्गो देशलाई खुसी मिल्छ, सिङ्गो काङ्ग्रेसलाई बल मिल्छ भन्ने कुरा पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। आदरणीय साथीहरू, यो चुनावभन्दा अगाडि अथवा चुनावपछि नेपाली काङ्ग्रेसका हरेक कार्यकर्ताहरू लागेको थियो, कम्युनिस्टको सरकार बन्यो भने, दुई तिहाईको सरकार बन्यो भने प्रदेशमा यिनीहरूको सरकार छ, कतै यो देश कम्युनिस्टमय त हुँदैन, कतै यो देशमा कम्युनिस्टहरूको मात्रै हानिमानी भएर काङ्ग्रेस भन्नेहरू कतै लुकेर बस्नुपर्ने अवस्था आउँदैन भन्ने हामीलाई लागेको थियो। तर आज तपाईँहरूलाई थाहा छ, यो एक वर्षमा नेपालको इतिहासमा सबभन्दा बढी यो सरकार बनाएको छ, भ्रष्टाचारमा लिप्त भएको छ यो सरकार, इतिहासमा सबभन्दा बढी भ्रष्टाचारी सरकार हो। यो सरकारले जनतामाथि दमन गरेको छ, महँगी उस्तै छ, मूल्यवृद्धि उस्तै छ, सुनकाण्डका भ्रष्टाचारले जोगाएर राखेको छ, एनसेलको करले बस्ने अवस्था छैन। हो, हिजो हामीले चुनाव हार्यौँ, हाम्रो पार्टीका कमजोरी पनि छन्, सरकार सञ्चालनमा हाम्रो कमजोरी भयो होला। हिजोका दिनका कमजोरीहरू हामीले अब फेरि नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गरेर जनताको बिचमा गयौँ भने आउने चुनावमा नेपाली काङ्ग्रेस फेरि पहिलो पार्टी बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, म तपाईँहरूको लामो समय लिइनँ। अहिले तरुण दलका विषयमा पनि तपाईँले व्यापक धेरै कुराहरू सुन्नुभएको छ। वास्तवमा म एउटा कालीकोटको गाउँको झुपडीबाट आएको मान्छे हो। कालीकोटमा माओवादीले मलाई खाडल खनेर कति नेताहरूलाई थाहा छ थाहा छैन, मलाई थाहा छैन। फेरि मैले आफ्नो दुःख र पीडाका कुराहरू मैले भन्ने गरेको पनि छैन। जति बेला सङ्कटकाल लागू भएको थियो देशमा, त्यति बेला माओवादीले मलाई कालीकोटबाट मेरो घरबाट एक महिना अपहरण गरेर खाडल खनेर मेरो हात खनेर मेरो कन्चटमा पेस्तोल राखेर धन्नै मलाई पेस्तोल उडाइसकेका थिए। आधा गाडेर जोगिएर म यहाँसम्म आइपुगेको मान्छे हो। त्यसैले तरुण दलभित्र मलाई कसैले एउटा गाउँको झुपडीको मान्छे, सामान्य मान्छे हिँड्दा सिंह हेर्छ दारी जुस्सो पाल्छ, यसको पछाडि कोही पनि छैन, डनगिरी छैन, गुन्डागिरी छैन, बरु कहिलेकाहीँ कविता लेख्छ, गजल लेख्छ भनेर कसैले धम्की दिन्छ भने भुपेन्द्रजंग शाही माओवादीको त्यो खाडलबाट जोगिएर आएको मान्छे हो, कसैसँग डरिँदैन भन्ने कुरा पनि यहाँबाट म प्रश्न भन्न चाहन्छु। किनभने यो विचारको लडाइँ हो, यो सिद्धान्तको लडाइँ हो, यो आदर्शको लडाइँ हो, यो नैतिकताको लडाइँ हो। यो लडाइँमा कसैले ज्यान ठुलो देखाएर, कसैले धम्की देखाएर, कसैले दुई चारजना केटाहरू घुमाएर भुपेन्द्रजंग शाही डराउने खालको मान्छे होइन। आदरणीय साथीहरू, यति मात्र भन्न चाहन्छु कि नेपाल तरुण दलको 3 वर्ष कार्यकाल अब सकिँदैछ, अब एक महिना मात्र बाँकी छ। तपाईँ आफै भन्नुहोस् त, नेवी सङ्घको समिति बनेको 2 महिनामा अध्यक्ष र महासचिवको झगडा भयो। नेवी सङ्घको अध्यक्ष र महासचिवको 2 महिनामा झगडा भयो, 10वटा कार्यक्रम छुटछुटै भए, महिला सङ्घमा त्यही झगडा भयो, पार्टीभित्र त्यही विवाद भयो। तर तरुण दलको कार्यकाल सकिँदासम्म 3 वर्ष पुग्दासम्म मैले कहिले पनि महासचिवको नाताले अध्यक्षले मैले अप्ठ्यारो पारिनँ। अध्यक्षलाई मैले गुटबन्दीको नाताले तपाईँ फरक गुटको म फरक गुटको भनिनँ, किनभने काङ्ग्रेस हारेको थियो, देशमा कम्युनिस्टको हालिमाली थियो। यस्तो बेला गुटबन्दीको कुरा गर्नु र पार्टीभित्र लड्नु न मिलेर जानुपर्छ भनेर मैले 3 वर्षसम्म मैले साथ दिएँ। यसरी मैले अध्यक्षलाई साथ दिँदा, पार्टीको पक्षमा साथ दिँदा बरु मेरै गुटका नेताले पनि समेत मलाई कहिलेकाहीँ शङ्का गर्ने अवस्था पनि सिर्जना भयो, भुपेन्द्र त्यो झगडा गरेर मिलेन भन्ने कुरा पनि भयो। त्यसका बावजुद पनि काङ्ग्रेसलाई बचाउनुको लागि, कम्युनिस्टलाई पत्ता गर्नुको लागि मिलेर जानुपर्छ भनेर मैले भने। तर अहिले अन्तिम अवस्थामा आएर अध्यक्षजीले एउटा अधिनायकवादी शैलीमा, एउटा दादागिरी शैलीमा विधानमै नभएको कुरा मलाई चाहिँ तरुण दलले निकाल्छु भन्ने उहाँले जुन हिम्मत राख्नु उहाँको केटाकेटी खेला हो, मलाई लाग्छ उहाँलाई चाँडै पार्टीले मलाई र उहाँलाई हटाएर तरुण दलको नेतृत्व मलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो तरुण दलको पदको लागि भनेन, मलाई महासचिव बस्नु पनि छैन, कार्यकाल सकियो। तर पार्टीले मलाई कुनै पनि ठाउँको प्रमुख भएर जिम्मेवारी काम गरेर दियो भने आउने चुनावमा यो देशका 5 लाख नयाँ युवा सदस्यहरू बनाउन सक्ने पनि म घोषणा गर्न चाहन्छु। त्यो विचार छ मसँग, त्यो ऊर्जा छ, त्यो साहस छ, युवाहरूको भावना पनि मसँग छ। आदरणीय साथीहरू, 3 वर्ष कार्यकाल पुग्दा अब हिसाब गर्नुहोस् त, 95 सदस्य हुनुपर्नेमा जम्मा 4 जना मात्रै, 91 जना छैनन्। आज तरुणहरू भूमिका नपाएर, जिम्मेवारी नपाएर काम गर्न सकिरहेका छैनन्। मैले भनेको त्यही हो। मैले के भने 95 सदस्यमा जम्मा 4 जना मात्रै बसेर कार्यकाल सकिन लागेको पार्टी सभापतिज्यू तरुण दल बनाउनुहोस् अनि जागरण अभियान झन् सफल हुन्छ भनेर भन्दाखेरि पार्टीको विरुद्धमा बोल्यो भनेर भन्छ। यो कस्तो लोकतन्त्र हो? यो हिजो राजाका विरुद्धमा बोल्ने पार्टी, हिजो राजाले नारायणबाट भगाउने पार्टी, हिजो पञ्चायतका विरुद्धमा लड्ने पार्टी, आफ्नै पार्टीले 3 वर्ष कार्यकाल सक्दाखेरि कमिटी नबनाउँदाखेरि बोल्न पाइँदैन यो पार्टीमा। यो मान्छेले सुन्यो भने के भन्छ? त्यसैले अनि अध्यक्षजी ठुलो कुरा गर्नुहुन्छ, साना कुरा गर्नु। 3 वर्षसम्म एकजना केन्द्रीय सदस्य नियुक्त गर्ने हैसियत नभएकोले धेरै ठुला कुरा गर्ने लाज हुन्छ। समयमा पनि म जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, राजनीतिमा सहमति छ, राजनीतिमा सहमतिको आधारमा चल्छ। केही उहाँसँग सहमति भएका थिए, म धेरै कुराहरू म भन्न चाहन्न। सङ्गठन चलाउने कुरामा उहाँले केही कुरा भन्नुभयो, मैले मानिदिएँ, ल ठिकै छ त, सहमति अध्यक्षलाई मैले विश्वास गरेँ। तर उहाँले मलाई जे कुरा कमिटमेन्ट गर्नुभएको थियो उहाँ त्यो कुरा गर्न चाहनु भएन मसँग। त्यसको प्रमाण छ, मैले उहाँलाई 50वटा म्यासेजसम्म पठाएँ, मिलेर जाउँ यसो गरौँ भनेर भने। तर उहाँले एउटा डरको भरमा, धम्कीको भरमा हिजो धेरै मान्छेले कुट्नु पनि भएको थियो, त्यो कुट्या भरमा भुपेन्द्र पनि तर्साएर भाग्छ कि भन्ने उहाँले ठान्नुभयो। मैले भने माओवादीको बन्दुकबाट बाँचेर आएको मान्छे हो, कसैले त्यो ठुलो स्वर बोल्दैमा भाग्ने अवस्था हुँदैन। त्यसैले साथीहरू, मैले धेरै कार्यक्रम भ्रष्टाचारमुक्त नेपाल, सुशासनयुक्त नेपाल अभियान चलाउँ, मेची महाकाली भ्रष्टाचारीको भण्डाफोर गरौँ, नाङ्गे जात पारौँ भन्नु मैले भने त्यो कुराको सुनाइ भएन। मैले यो देशका 10,000 युवालाई व्यवसाय बनाउनको लागि उद्यमशील युवा, सृजनशील युवा भनेर एउटा राष्ट्रिय अभियान चलाउँ, उद्यमी अभियान चलाउँ भन्ने खालको कुरा मैले उहाँलाई आग्रह गरेँ, उहाँले मान्नु भएन। मैले पूर्वको झापादेखि पश्चिमको महेन्द्रनगरसम्म एउटा मेची महाकाली जागरण अभियान सञ्चालन गरौँ भने उहाँले मान्नु भएन। मैले महेन्द्रनगरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएपछि मैले भने यो देशको महिलाहरूको असुरक्षा छ, त्यसैले तरुण दलले हरेक जिल्लाबाट 10-10 जना महिला बनाएर महिला आत्मसुरक्षा तालिम दिउँ, जसले गर्दा कसैले बलात्कार गर्यो, महिला हिंसा गर्यो भने तरुण महिलाले तत्काल प्रतिकार गर्न सकुन्, त्यो खालको ट्रेनिङ दिउँ भनेर मैले उहाँलाई भने, त्यो कुरा स्वीकार भएन। मैले तरुण दलको विधानलाई समावेशी बनाऊ, नयाँ संहिता अनुसार बनाऊ भनेर मैले सातै पटक कार्यक्रम गरौँ भनेर मैले भने, उहाँले मान्नु भएन। मैले यसै गरी सरकारको अधिनायकवादको विरुद्धमा, सरकारले गरेको महँगीको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा सिंहदरबार वरिपरि तरुण दलका 1 लाख सदस्यले सिंहदरबार घेराउ गरौँ भनेर मैले प्रस्ताव गरेँ, उहाँले पनि घोषणा गर्नुभयो, केही पनि गर्नु भएन। अनि केही पनि नगर्ने, कार्यक्रम केही नगर्ने, खालि सुतेर बस्ने अनि खालि नेता जिन्दाबाद मात्र भने पार्टी चल्दैन। र तरुण दल भनेको कुनै पनि पार्टीका नेताहरूको दास जस्तो होइन। पार्टीमा अन्याय हुन्छ भने हामीलाई बोल्ने अधिकार छ। 3 वर्ष समिति नबन्दाखेरि चुप लागेर बसेर जय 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 जयकार गर्न सकिँदैन। त्यो अनैतिक कुरा पनि हो। त्यो भएको नाताले म बोल्न बाध्य भएको साथीहरूलाई थाहा छ। र अझै पनि म सहमति सहकारीको पक्षमा छु। अझै पनि पार्टीमा झगडा गर्नुपर्छ भन्ने पक्षमा छैन। अझै पनि हामी सबै मिलेर काङ्ग्रेसलाई एकताबद्ध बनाएर, तरुण दललाई एकताबद्ध बनाएर कम्युनिस्टहरूलाई यो देशबाट तटस्थ गर्नको लागि सबै मिलेर जानुपर्छ भन्ने मेरो भावना छ। तर एक हातले ताली बज्दैन। धन्यवाद, जय नेपाल।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.